नमस्कार, म चैतन्य प्रसाद सिटौला, वडा नम्बर 7 को वडा अध्यक्ष। अहिले सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 7 मा केरा खेती गरिरहनुभएका किसानहरूका विभिन्न समस्याहरू छन्। म पनि जनप्रतिनिधि पनि हो र म पनि आफू पनि यहाँ केरा खेती किसान हो। नगरपालिकाले अहिलेसम्म सुन्दर हरैचा नगरपालिकाभित्र रहेका केरा खेतीहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्न भनेर तपाईँको पहिलो वर्ष चाहिँ जसले चाहिँ कोला खेती लगाउनु भएको छ उहाँहरूलाई बिरुवामा अनुदान दिने खालको एउटा नीति लिएको छ। अब माटोहरू परीक्षण गराउने, त्यस पछाडि त्यसमा पर्ने आवश्यक कृषि चुनहरू उपलब्ध गराउने कुरा भएको छ। तर त्यतिले मात्रै हुँदैन, किसानहरूका समस्या धेरै छन्। खेतमा तपाईँको लगाएको बालीका लागि चाहिने आवश्यक चाहिँ मलहरू बेलामा उपलब्ध हुन सकेको छैन, म्यारमा छन्। हावाहुरीले किसानहरूका तपाईँको हजारौँ चाहिँ तपाईँको के भने बोटहरू चाहिँ हावाले चाहिँ तपाईँको ढालेर चाहिँ एकातिर किसानहरू चाहिँ तपाईँको चाहिँ त्रसित छन् भने अर्कोतर्फ अहिलेको लकडाउनले गर्दा अघिल्लो वर्ष हामीले 4 रुपियाँ 25 पैसामा किन्दै गरेको कोला यो वर्ष कति हामीले चाहिँ के भने आग्रह चाहिँ गरेपछि र अनुरोध गरिसकेपछि हिजोका व्यापारीहरूले आएर अस्ति साउन मसान्तसम्म त तपाईँको 3 रुपियाँ 25 पैसा कोसाघाटाले लाँदै हुनुहुन्थ्यो। अब भदौ 1 गतेदेखि अहिले हेर्नु 2 रुपियाँ 50 पैसामा झरेको छ। काठमाडौँमा पुगेदा 7 रुपियाँ कोसा बिक्ने चाहिँ तपाईँको के भनेदेखि चाहिँ कोला चाहिँ अहिले किसानबाट चाहिँ तपाईँको 2 रुपियाँ 50 पैसामा उ गर्नुभएको छ। किसानले लगानी उठ्न सक्ने अवस्था छैन र नगरपालिकाले पनि सक्दो चाहिँ के भनेदेखि यसमा साथ सहयोग गर्नुपर्छ। अब किसानहरूलाई प्रोत्साहन गर्नका लागि प्रदेश र सङ्घीय सरकारले पनि यो के अरे किसानहरूलाई चाहिँ अलिकति अनुदानको व्यवस्थापन गर्न सकेन भने भोलिका दिनमा किसानहरूले चाहिँ तपाईँको यो कोला खेती नै गरेर चाहिँ र जीविकोपार्जन गर्न सक्ने अवस्था रहन सक्छ भन्ने मलाई नै लाग्दैन।
यही इनफ भइगयो त एउटा समाचारलाई। अब
दाइ लिनु अङ्कलको।